दर्शकवृन्द, पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली गत वर्षको पासपोर्ट ठेक्का प्रकरणमा जोडिएका छन्। परराष्ट्र मन्त्रालयका कानुन उपसचिव पुष्कर राज नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बयान दिँदै प्रधानमन्त्री ओलीकै निर्देशनमा पासपोर्टको ठेक्का दुई भागमा टुक्र्याइएको बयान गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पासपोर्ट ठेक्कामा अनियमितता भएको दाबीसहित विशेष अदालतमा पेश गरेको आरोप पत्रमा पासपोर्ट ठेक्कालाई प्याकेज 1 र 2 गरी दुई भागमा टुक्र्याउनुमा पनि बदनियत र भ्रष्टाचार गर्ने उद्देश्य रहेको आरोप लागेको छ। कानुन उपसचिव नेपालले अख्तियारमा बयान गर्दै सरकारले राजधानी प्रणाली आफै चलाउन सक्ने विभागमा व्यापक छलफल भएको भनी बयान गरेका छन्। प्रधानमन्त्री कार्यालयमा त्यसबारे पटक पटक छलफल भएको र तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई समेत ब्रिफिङ भएको भनी उनले अख्तियारमा बयान गरेका हुन्। उनका अनुसार त्यतिबेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चेम्बर कार्यकक्षमा परराष्ट्र मन्त्रालयका सचिव, सहसचिव, राजधानी विभागको टिम, प्रधानमन्त्री कार्यालयका सचिवहरू र अरू विज्ञ बोलाएर छलफल भएको थियो। त्यस क्रममा प्रधानमन्त्री ओलीले आफूहरूलाई निर्देशन दिएको कानुन उपसचिव नेपालले बयान गरेका छन्। उनले बयानमा भनेका छन्, प्रधानमन्त्री स्वयंले पनि ल दुईवटा प्याकेज गर्नुहोस्, प्रतिस्पर्धी हुने गरी गर्नुहोस्, सीमित नगर्नुहोस्, पारदर्शी गर्नुहोस्, दुईवटा प्याकेजमा गर्नुहोस्, त्यो भन्दा सस्तो पनि पर्छ भन्ने निर्देशन पनि स्पष्ट भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा पेश गरेको आयोग पत्रको दुई ठाउँमा केपी ओलीको नाम छ। पहिलो परराष्ट्र मन्त्रालयमा कार्यरत कानुन उपसचिव पुष्कर राज नेपालले ओलीले ठेक्का टुङ्ग्याउन निर्देशन दिएको बयान गरेका छन्। दोस्रो अख्तियारले सङ्कलित प्रमाण र बयानको मूल्याङ्कनमा पनि ओलीको नाम उद्घृत गरेको छ। कानुन उपसचिव नेपालले यस्तो यस्तो व्यवहारको बयान गरेको भन्दै अख्तियारले उपसचिव नेपाललाई पनि मुद्दा चलाउनु पर्ने निर्णय गरेको हो। उपसचिव नेपालले तत्कालीन पूर्व प्रधानमन्त्री ओलीको नाम जोडेर त्यो बैठकमा परराष्ट्र र राजधानी विभागका अरू अधिकारीहरू संलग्न भएको बयान गरे पनि अख्तियारले त्यसबारे अरूसँग बुझेको छैन। अख्तियारले आफ्नो निर्णयमा पूर्व परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवामाथि छुट्टै अनुसन्धान सुरु गरेको दावी गरे पनि ओलीबारे कुनै विवरण उल्लेख गरेको छैन। पासपोर्ट खरिदको ठेक्का हुँदा एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री थिए भने काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी डाक्टर आर्जु देउवा परराष्ट्र मन्त्री थिइन्। पासपोर्टको ठेक्का गर्दा काङ्ग्रेस र एमाले भागबण्डा गरी ठेक्का नै दुई भागमा विभाजित गरेको आरोप लागेको छ, किनभने त्यसअघिको पासपोर्ट ठेक्का तयारी टुक्रिएको थिएन। दुई मध्ये एउटा प्याकेज सिद्धार्थ थापाको एजेन्टको भूमिका खेलेको रेबिडोजले पाएको थियो भने अर्को मरिन्द्र राज मल्लले एजेन्टको भूमिका खेलेको म्युल बैरले पाएको थियो। थापा काङ्ग्रेस नेता एवं राष्ट्रिय सभा सदस्य सुनिल कुमार थापाका छोरा हुन्। एमाले नेतासँगको सम्बन्धका आधारमा मल्लले एजेन्टको भूमिका पाएको आरोप छ। अख्तियारले विशेष अदालतमा पेश गरेको आरोपपत्रमा पासपोर्ट ठेक्कामा भ्रष्टाचार भएको दाबीमा विभिन्न 38वटा आधारहरू पेश गरेको छ। आरोपपत्रमा ठेक्का टुङ्ग्याएर अनियमितता गरेको दाबी छ। अख्तियारले आरोपपत्रमा भनेको छ, मौजूदा सफ्टवेयर उपयोगविहीन भएर थप नोक्सानी समेत हिसाब गर्दा दुईवटा ठेक्का गरी अरबौं रकम तत्काल हानि नोक्सानी हुने कुराको राम्रै हेक्का जानकारी हुँदा हुँदै यी विषय थाहा नपाए जस्तो गरी विभिन्न निर्देशित उपसमिति गठन गरी उपसमितिहरूबाट भ्रमपूर्ण प्रतिवेदन लिई प्रतिवादीहरूको एक आपसको मिलेमतोमा गैर कानुनी लाभका लागि बदनियतपूर्ण उद्देश्यले ठेक्का लिने दिने गरेको देखिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो, तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।